सुन्नु,
महिला प्रधानमन्त्री हुँदै गर्दा तपाईँले विरोध गर्ने?
त्यो सुन्नु यहाँ मेरो कुरा।
खबरदार, तपाईँले माफ माग्नुहोस्।
अब म कुरा सुन्नुहोस्, ल ल मेरो कुरा सुन्नु।
आमाले, महान नेपाली आमाले, तपाईँको आमाले तपाईँलाई धोका दिएको छ, तपाईँको आमाले तपाईँलाई धोका दिएको छ।
तपाईँलाई मेरो कुरा सुन्ने कि नसुन्ने? तपाईँलाई सुन्नु सुन्ने मेरो कुरा सुन्नुहोस् यहाँ पहिले कुरा।
म सुन्दिनँ, मेरो कुरा सुन्नुहोस् तपाईँ पहिला।
तपाईँ सुन्नुहोस् पहिले यहाँ।
तपाईँको मेरो प्रश्नको जवाब दिनुहोस्।
त्यो महिला प्रधान नै हो, त्यो कसरी प्रधानमन्त्री हुन सक्छ? नियम कानुन दिन्छ। स्वतन्त्रलाई भोट मागेको छु, तपाईँ जस्तो म कुण्डली, तपाईँको चाहिँ कुण्डली निकाल्छु, मेरो तपाईँको अब कुण्डली खोज्दा हुन्छ।
मलाई थाहा छैन तपाईँको कुण्डली नि, म तपाईँको A to Z, तपाईँको कालो चस्मा, त्यो कालो चस्मा होइन, तपाईँको शिरदेखि रौँदेखि पैतालासम्म गनिदिन सक्छु क्या म।
यो गर्नुहोस्, आउनुहोस्। तपाईँलाई मैले भने बुढा सुन्नुहोस् अहिले, तपाईँ सुन्नुहोस् यहाँ भर्खर के भएको छ भन्दाखेरि अवतारमा उडायो, सुकुम्बासी उडायो, सक्नेलाई होइन सुन्नुहोस्, गलत गलत नदेखाउनुहोस्, म बसेको देखाउनुहोस्।
तपाईँलाई गुन्दुबाट परिचय गरे हो तपाईँ। सुन्नुहोस् तपाईँ, होइन चुप लाग्नुहोस् तपाईँ। होइन, सुकुम्बासीको नाममा तपाईँ जस्तै हुकुमबासीहरू बसेकोले उडायो, त्यो गरिबलाई उडाएको छैन।
ल मेरो तपाईँ घरमा धनी पूजा चेक गर्न आउनुहोस्, म बुढा निकट वडा नम्बर 2 मा नम्बरबाट बस्छु, छ कि छैन भनेर हेर्न आउनुहोस्। लु त्यो मान्छेले गलत सक्नेलाई चाहिँ उसले होइन हटाइहाल्छ, नसक्नेलाई चाहिँ मलाई केही पनि गर्दैन रहेछ क्या।
होइन, तपाईँ चाहिँ त्यो
त्यसो गर्ने हो त, गरिरहेछ त हामी सही कुरामा।
होइन, तपाईँले सहयोग गर्नु पऱ्यो नि त युवाहरूले राम्रो काममा। तपाईँको पार्टीले कहाँ सहयोग गर्यो भन्नुहोस् त? कुन्दुलोमा छिरेको थियो।
हेर्नुहोस्, म कुनै पार्टीसँग आबद्ध छैन, म पनि स्वतन्त्र मान्छे हो, म पनि स्वतन्त्र मान्छे हो।
होइन, खबरदार खबरदार, तपाईँको कुण्डली जन्म कुण्डली निकाल्नु नपरोस् यहाँ।
म होइन, म लो कुण्डली निकालोस्, म त्यो त्यतिखेर जो राम्रो त्यसको लागि मागेँ नि, जो राम्रो त्यसको लागि मागेँ मेरो होइन, त्यो होइन, त्यो ठिक छ, त्यसलाई मैले स्वीकार्छु, तर एउटा कुरा तपाईँले बुझ्नु होला, त्यो एरियामा जो राम्रो छ उसलाई भोट दिएँ त म, त्यो मेरो अधिकार हो त।
अनि त्यही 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 तितारामहरू, त्यही के केहरूको लाइन मागेर हिँड्ने होइन तपाईँ, एमालेको मान्छेको मागेर हिँड्ने होइन। को राम्रो त? तिताराम राम्रो हो होइन त्यहाँ?
जो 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 राम्रो छ उसलाई भोट दिएँ त मैले। तर तपाईँ अहिलेको समयमा होइन, अहिलेको समयमा तपाईँले बालेलाई समर्थन गर्नु भनेको नि, तपाईँले पनि आफ्नो खुट्टामा आफै ढुङ्गा हान्ने हुन्छ।
होइन, खबरदार, तपाईँ त्यही भ्रष्ट दलाल माफियाहरूको पछि लागेर यहाँ बालेनको विरोध नगर्नुहोस्। हो होइन, हामी राम्रोलाई राम्रो भन्छौँ, देशको पक्षमा, जनताको पक्षमा।
गलतलाई गलत भन्नुपर्छ। त्यत्रो जेन्जीहरू मरे, त्यत्रो जेन्जीहरू मारेको बालेन होइन, कसले मारो?
अनि कसले तपाईँकै प्रधानमन्त्रीले गोली ठोके होइन त्यो आदेश दिएर?
अनि उस्ताले कसले त, उस्ताले कसले त?
तपाईँको एमाले सरकारमा थिएन, बालेनलाई दोष लाउने, बालेनलाई दोष लाउने?
त्यसलाई सिंहदरबार जलाउने, त्यसलाई सिंहदरबार जलाउने, त्यो सिंहदरबार जलाउने त्यो कसले त्यसलाई? त्यसैले गर्दाखेरि
खबरदार, बालेनले सिंहदरबार जलाएको छैन। तपाईँहरूकै चाहिँ यी झोले मोले कुण्डले सुण्डलीहरूले, यी चस्मे कुण्डले मुण्डले झोलेहरूले जलाएको छ सिंहदरबार।
त्यो गलत छ त्यो होइन। बालेन शाह ठिक छ ल, बालेन शाहले उस्काउने काम गर्यो, उस्काएपछि गोली लाग्यो, गोली लागेपछि जेन्जीहरूलाई बालेनले समर्थन गरेर अहिले त बालेनलाई त लु नेतृत्वले त प्रधानमन्त्री बन भनेको होइन, बन्यो त त्यो बन्यो, त्यो बन्यो ल भन्नुहोस्, त्यो बन्यो, त्यो बन्यो
होइन, उहाँ चाहिँ रोही कराई गर्दै मलाई प्रधानमन्त्री देऊ भन्दै सडकमा आएर दुई चारजना भिड उभारेर मागेर खाने मान्छे होइन।
होइन। त्यो के गरेर खाने हो त? त्यो अमेरिका र इन्डियाबाट सुत्तले खा भनेर घिच्दै घिच्दै त्यो चाहिँ होइन।
होइन, त्यो पनि होइन। उहाँ देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा उहाँ होइन।
तर हर्क साम्बाङ तपाईँले हर्क साम्बाङलाई भन्नु न, हर्क साम्बाङ त म बस्छु भनेर आएको।
मैले हर्क सामाङलाई भनेको छुइनँ, हर्क सामाङलाई भनेको छुइनँ।
अहिले हर्क साम्बाङ भएको भए, अहिले हर्क साम्बाङ भएको भए नि प्रत्यक्ष कार्यकारी पनि हुन्थ्यो सबै। यो अहिले जो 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 तपाईँ त त्यतिखेर तत्कालीन प्रधानमन्त्री गृहमन्त्री सिडीलाई पनि हर्क साम्बाङले समातेर जेल हाल्थ्यो, दुनियाँ गर्थ्यो।
खबरदार, मैले आदरणीय श्रमपिता, आदरणीय होइन, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
तर यो बालेले सब बिगारेको। अहिले तपाईँ जे भन्नुहोस्, अहिलेको विषयमा बालेले सबै बिगारेको हो, बाले नै दोषी हो मेरो लागि चाहिँ हालको समयमा चाहिँ
होइन, मैले आदरणीय श्रमपिता हर्क साम्पाङलाई मैले चाहिँ कुनै हालतमा दोष लगाएको छैन। तपाईँले यो कुरालाई घुमाएर चाहिँ तपाईँले घुमाएर तपाईँले चाहिँ नि
होइन। होइन, तपाईँको साटो त्यतैतिर गयो। तपाईँलाई अघि भन्नु मागेर खाने भन्नुभयो, दुनियाँ भन्नुभयो हर्क साम्बाङलाई, हर्क साम्बाङले आफूलाई मागे त होइन।
होइन, तपाईँहरू पार्टीको मान्छेहरूले चाहिँ यहाँ पार्टीका मान्छेहरूले चन्दा उठाएर पार्टी चलाएको, धन्दा चलाएको हामीले त्यहाँ छैनौँ।
हामी पार्टीको छैनौँ, थाहा छ। त्यो पार्टीलाई ठिक छ, त्यो पार्टीलाई त मैले उसले आफ्नो पार्टीको झन्डा नबनाउने भन्यो, किन भन्दाखेरि झन्डा बनाउँदाखेरि करोडौँ पैसा खर्च हुन्छ अरे।
हर्क सामाङपट्टि लाने तपाईँले
त्यो पैसा त बरु नेपाली दिन दुखीको लागि उसले के गर्छ, कपडाहरू किन दान प्रदान गर्छु भनिसकेको छ। त्यस्तो महान व्यक्ति हर्क साम्बाङ भनेको देख्नु भएको छ।
होइन, हर्क साम्पाङ जस्तो देशप्रेमी मान्छे जति देशलाई माया गर्नुहुन्छ, जनतालाई माया गर्नुहुन्छ, त्यति नै बालेन शाहले पनि देशको समृद्धि, देशको उन्नति, देशको प्रगतिमा चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ।
अझै त्यति सुन्नु, त्यति मात्र होइन, सुन होइन, बालेन शाहमा त्यो देशप्रतिको माया देखेन, बालेन शाहमा देशप्रतिको माया पटक्कै देखेन। अरू कुरा तपाईँलाई अरू
होइन, तपाईँलाई के उहाँले छाती चिरेर देखाउनु पर्ने बालेन शाहले देशप्रति माया छ कि छैन भनेर?
त्यो देखाउँदा प्रुफ हुन्छ, लु देखाउँदा प्रुफ हुन्छ, देखाउँदा प्रुफ हुन्छ त 50 जना साथी खोलेर देखाउला नि त, उसले देखाउँछ।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि तपाईँले चाहिँ कसरी उहाँलाई देशप्रति माया छैन भनेर भन्नुभयो?
त्यो तपाईँलाई उदाहरण दिइसकेँ त,
तपाईँप्रति पनि देश माया छैन, एक सुका छैन तपाईँप्रति पनि देशको माया।
प्रत्यक्ष निर्वाचित कार्यकारी खै यदि सरकारले चाह्यो भने 5 दिन मात्र, 5 दिनमा यो देशमा सम्पूर्ण कुरा कन्ट्रोल आउँछ। प्रधानमन्त्रीले चाह्यो भने उसले कता भनेको छ, खै त 5 दिन कता गयो, 20 दिन भइसक्यो, खै के गर्छ आजसम्म गर, कुनै भ्रष्टाचारले जेलमा हालेको छ?
तपाईँलाई तातै खाऊ तातै जली मरौँ भन्ने हुन्छ?
कति चाहन्छ भन्ने बेलामा भन्ने।
कति कुरा मिलाउनु पर्छ, कति कुरा मिलाउनु।
सुन, ए तपाईँ कुरा गर्नुहुन्छ कस्तो पत्रकार मान्छे यार, तपाईँ पत्रकार भिडियो देखाउँ, भिडियो हेर्ने यहाँ, भिडियो हेर्ने यहाँ।
यहाँ तपाईँ बस्नुहुन्छ 5 दिनमा, तपाईँ बस्नुहुन्छ जेन्जीहरूको बलिदानलाई, जेन्जीको बलिदानलाई तपाईँ खबरदारी ठान्ने?
त्यो कुन जेन्जीले बनायो, कुन जेन्जीले बनायो, कुन जेन्जीले बनायो?
खबरदार, जेन्जीको बलिदानलाई तपाईँ खबरदारी ठान्ने?
सुदन गुरुङ जेन्जी हो, सुशील हुन्छ। परिवारले कहाँ मान्छ? परिवारले त हुँदैन, यो हुँदैन, बुढी भयो भने दुनियाँले नेपालमा जेन्जी भन्ने भनेको छ त। जेन्जी भनेको के तिनीहरू मात्र हो? तपाईँको जेन्जी भनेको के हो? जेन्जी भनेको त सुदन गुरुङ त्यो 38 वर्षको त्यो मुला हुन्छ, त्यो भाइ हुन्छ, त्यो जेन्जी गुरुङको त।
तपाईँ कुन्दुलोमा हुनुहुन्थ्यो त्यति बेला, तपाईँ चाहिँ हो जेन्जी त्यसो भने?
म कहाँ छु त हामीलाई, म होइन, म त 48 वर्षको, म होइन, म सधैँ नेपाली नागरिक हो, म नेपाली नागरिक हो, तर मैले भन्नु पाउँछ होइन, म होइन, म कदापि होइन।
सुजन गुरुङ जेन्जी नभएर तपाईँ हो जेन्जी?
5 दिनभित्रमा के भन्नुभयो तपाईँले?
गर्नुहोस् त तपाईँ। तपाईँ प्रधानमन्त्री बनेर हेर्नुहोस् त त्यहाँ कुर्सीमा।
म बनाउँछु भनेको छु, म भनेको छु, तर हर्क साम्पाङ भएकोमा गर्थ्यो उसले। हर्क साम्पाङ भनेको लाजारे गर्थ्यो, सबलाई ठिक बनाइसक्थ्यो, सबलाई दुलोमा हालिसक्थ्यो हर्क साम्पाङलाई।
तपाईँलाई किन चाहियो र त्यो? अघि गुन्डुबाट गएर लिएर आइहाल्नु सबै होइन, गोजी भरार नभए गोजी खोलेर देखाउनुहोस् न, तपाईँको पर्स देखाउनुहोस्।
तपाईँको देखाउनुहोस्, तपाईँको आज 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 लिङ्देनले आज आज त्यो फटाक, तपाईँ फटाक कुरा चाहिँ नगर्नुहोस्, हेर्नुहोस् है।
लु लु हेर्नुहोस् मेरो, लु खोलेर हेर्नुहोस्, ल हेर्नुहोस्,
अहिले फेरि तपाईँलाई म यहाँ फटाक कुरा तपाईँ हेर्न गर्नुहोस्, हेर्नु पैसा खै देखाउनुहोस् डलर।
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल अब तपाईँको ल्याउनुहोस्, अब तपाईँको ल्याउनुहोस्, तपाईँ गुन्डुबाट ल्याएको देखाउनुहोस् त यहाँ।
ओ यो खाली भएको पर्स देखाएर हुन्छ? ए चेक चेक होला। ए उमा हेर्नु, मोबाइलमा हेर्नु, मोबाइल ब्याङ्किङ हेर्नु, मोबाइल ब्याङ्किङ हेर्नु, तपाईँको मोबाइल ब्याङ्किङ हेर्नु, मोबाइल ब्याङ्किङ हेर्नु, ब्याङ्क हेर्नु।
तपाईँले गुन्डुबाट ल्याउनुहोस् त यहाँ, होइन गुन्डुबाट ल्याउनु देखाउनुहोस् न, दम हुनेहरू देखाउनुहोस् न, गुन्डुबाट ल्याएको त्यो, गुन्डुबाट ल्याएको त्यो म जस्तो देखाउनुहोस् न, म फेरि पनि देखाउँछु म, तपाईँ देखाउनुहोस्
मेरो त 10 रुपियाँ छ, गोजीमा 10 रुपियाँ छ, 10 रुपियाँ छ। दम के देखाउने? उ त्यो गर्ने यो तपाईँको हो र गोजी हो र देखाउने? तर तपाईँले एउटा कुरा गर्नुहोस् है, त्यो खालि त्यो अत्तो न पत्तो हावा देखाएर हुन्छ के?
होइन। त्यो गुन्डुबाट अघि त्यो गड्डीका गड्डी,
मैले एउटा सुन्नु यहाँ, मलाई ल्याउनु पर्दैन सर, मलाई के ल्याउनु पर्दैन। मेरो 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 बाबुकै मलाई इनफ छ।
गुन्डुबाट अघि पेटीका पेटी अघि भोगटेहरूले बारले दिएको त्यहाँ झोला भरेर आउनु भएको छ।
मेरो बाबु सुन्नु यहाँ, ए त्यस्तो वाइट तपाईँ जस्तो झोले भोले पत्रकार त्यो नाली नम्बर देखिन हेर्नुहोस्।
अनि ठुलो कुरो गर्ने, त्यो ठुलो कुरो नगर्नुहोस् तपाईँ, त्यो देखाउनुहोस् तपाईँ, देखाउनु, मलाई हात नहाल्नुहोस् है, खबरदार, मलाई हात नहाल्नुहोस्, खबरदार,
मेरो बाबुको लागि नि, मेरो बाबुको मेरो लागि सम्पत्ति इनफ छ, मेरो बाबुको लागि मेरो सम्पत्ति छ। तर तपाईँ जस्तो झोले पत्रकार पैसा लिएर बिग्रिँदैन मलाई नगर्नुहोस्।
खबरदार, तपाईँले मलाई हात नहाल्नुहोस्।
ल म हिँडेँ, तपाईँ आइन्दादेखि तपाईँ मलाई इन्टरभ्यू नलिन आउनु होला। तपाईँ जुन दिन राजेन्द्र लिङ्गदेन तपाईँ गरेर आउनुहुन्छ, राजेन्द्र लिङ्गदेनको झोले हाम्रो तपाईँ छैन।
तपाईँ जस्तो माफिया दलाल, तपाईँ जस्तो झोलेहरूको मलाई इन्टरभ्यू लिनु छैन, होइन मलाई त्यो इन्टरभ्यू प्रसारण हुँदैन आज, हुँदैन।
हस् हस् हिँडेँ म, मलाई पनि तपाईँलाई झोला दिनु छैन, हस् हुँदैन, हस्। बाले शाहले त्यो पटक्कै काम गरेन। किन गरेन भन्दाखेरि त्यो मान्छे काथर रहेछ, डरपोक रहेछ। त्यसलाई अब इन्जी आइन्जी भारतले के के भन्यो त्यो अनुसार उसले गएर अरू काम गरेन।
होइन खबरदार, उहाँ जस्तो राष्ट्रवादी जसरी हर्क साम्पाङ माटोको माया गर्ने, देशको माया गर्ने, श्रम र संस्कृति बचाउनुपर्छ भनेर लागेको मान्छे हो, त्यसै गरी बालेन शाह पनि देशलाई बचाउनुपर्छ भनेर लागेको मान्छे हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। तर बालेन शाह चाहिँ होइन, अहिले हर्क साम्पाङलाई गृहमन्त्री प्रधानमन्त्री रोक्ने त बालेन शाह हो। यदि बालेन शाहले त्यो अलिकति उचालेको भए हर्क साम्पाङले प्रधानमन्त्री हुन्थ्यो र हर्क साम्पाङ अथवा गृहमन्त्री सबै हुन्थ्यो।
होइन खबरदार, तर तपाईँहरू
तर के गर्यो, सबै सब त बालेन शाहको, त्यो बालेन शाहको चम्चे सल्लाहकार नै के भएको छ अहिले गृहमन्त्री भएको छ नि त, हो कि होइन भन्नुहोस् त, होइन र?
जसरी हर्क साम्पाङलाई मन्त्री बनाएन भनेर तपाईँको यो रोग करायो हो भने त्यसमा मेरो भन्नु केही छैन।
रहेको कुरा होइन, रहेको कुरा होइन, तर सही मान्छेलाई उसले बोलाउन सक्नु पर्थ्यो। त्यो मान्छे इन्डियाबाट परिचालित हो, एनजिओ आइएनजिओबाट त्यो मान्छे अगाडि सरेको छ।
होइन खबरदार, हिजो सुन्नुहोस्, हिजो चाहिँ इन्डियाको हिन्दी मुभीहरू कसले बन्द गर्यो यहाँ, कसले हलबाट निकाल्यो?
त्यसले गर्दाखेरि हिजोको कुरा छाडिदिनुहोस्, हिजोको कुरा छाडिदिनुहोस्। त बालेन भन्ने मान्छे त्यो हिन्दी के अरे फिल्म किन निकाल्नुपर्छ? फिल्म त स्वतन्त्र संसारभर चलाउन पाइहाल्छ नि त।
उहाँ जति राष्ट्रभक्ति मान्छे को छ यो देशमा देखाउनुहोस् त मलाई।
के आधार छ राष्ट्रपति भनेर भन्नुहोस् त? राष्ट्रपति भने के हो?
देशभक्ति को छ त बालेन जति भन्नुहोस् न।
ल के चाहिँ राष्ट्रपति काम गर्यो ल बालेनले? के चाहिँ त्यस्तो काम गर्यो ल भन्नुहोस् त?
होइन हिजो पाकिस्तान, हिजो चाहिँ नि चाइना चाहिँ उहाँले आफ्नो क्यान्सलै भरमा नै क्यान्सल गरेर बस्नु भएको छ।
त्यस्तो यस्तो वायत कुरा नहोस्, यस्तो बरबाद त्यो मान्छे अल्छी लागेको होइन नि। सिधा कुरा गर्नुहोस् नि तपाईँ।
त्यस्तो खबरदार त्यो कुरा नगर्नुहोस्।
सुन्नुहोस् यहाँ, जब जब त्यस्तो कुरा गर्नु चाहिँदैन, इन्डियाले त लिपुलेख मेच्यो, लिपुलेख मेच्दाखेरि त्यसले के नाप्यो?
होइन उहाँले त भन्नुभएको छ, उहाँले ग्रेटर नेपालको नक्सा, ग्रेटर नेपालको नक्सा उहाँले आफ्नो कार्यालयमा राखेर विरोध गर्नुभएको छ।
कमसेकम हर्क साम्बाले त बरु आफ्नो, हर्क साम्बाले त बरु आफ्नो धरानको सिमाना घुम्यो, तर बालेनले घुम्यो, बालेन त सुतेर इन्जोय गरेर बस्छ। त्यो राख्यो, त्यो राख्यो होइन। लिपुलेखबाट, लिपुलेख कसले बिचरा बाटो बनायो? इन्डियाले बनाएन, चाइनाले बनाएन।
अनि त्यो त कसले, त्यो त तपाईँहरूको ओलीले बजाउनु पर्ने भन्नुपर्ने होला नि।
एक शब्द बोल्यो, ल एक शब्द बोल्यो भन्नुहोस्, त्यो कुरो छाडिदिनुहोस् त। ए तपाईँ त्यसमा राष्ट्र त्यसले त गर्नु सक्थ्यो नि त। त्यसमा त्यसले पनि नराखेर ओलीले राख्दा हुन्थ्यो होला त्यसो भन्दा होइन। त्यसले गर्दाखेरि त्यसले त्यो एकदम नाटकी मान्छे हो।
होइन राखेर मात्र हुँदैन, त्यो चाहिँ नाटक नगर्नुहोस्, त्यो राखेर कुनै पनि फरक पर्दैन, तर त्यो फिर्ता ल्याउनुपर्छ।
लु मलाई भन्नुहोस्, बालेले के गर्नु भन्नुहोस् त? ल बालेले के गर्नु भन्नुहोस् त? बालेले के गर्नु?
लिपुलेख लिम्पियाधुरा फिर्ता गर्नुपर्छ त्यो कुराकानी।
बालेले के गर्नु? द्याट वायत कुरा। बालेले के गर्यो? बालेले सुकुम्बासी उडाउने, नचाहिने घर भत्काउने,
होइन देश सफा गर्नुभयो, देश सफा गर्नुभएको छ उहाँले, फोहोर मैला सफा गर्नुभएको छ, शिक्षामा स्वास्थ्यमा उहाँले चमत्कार गर्नुभएको छ।
के को त्यसो गरेको छ? गरिब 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 नाङ्गाहरूलाई नचाहिने उडाउनु भएको छ। दुनियाँमा चाहिँ रोजी रोटी खाएर खाएको थियो, सबले उठाएको छ। त्यो मान्छेलाई ठाउँमा गर्नु दिनु पर्दैन, उसले ठाउँमा दिएको छ। यहाँको दुखी दिनैपछि सुन्नुहोस्, कसलाई कसलाई रोजगार दियो?
होइन उहाँले गरिबलाई रोजगारी दिनुभएको छ। खबरदार, तपाईँ गरिबलाई दिन दुखीलाई रोजगारी दिनुभएको छ, निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा व्यवस्था गर्नुभएको छ तपाईँले।
कसलाई दियो? कहाँ कहाँ दियो? कहाँ देखाउनुहोस् त? कहाँ देखाउनुहोस्? कहाँ देखाउनुहोस्? प्रुफ देखाउनुहोस्। दिएको छ वायत ननसेन्स। देखाउनुहोस् त मलाई एउटा देखाउनुहोस् त।
तपाईँ चाहिँ तपाईँलाई कसले परिचालन गर्यो?
त्यो बाटो पनि बनाएको थाहा छ? हाम्रो जनताको पैसाले गरेको, मानवको पैसाले गरेको।
तपाईँले बालेनको विरोध गर्नलाई कसले पैसा दिएछ तपाईँलाई?
तपाईँले दिएको छ, तपाईँले दिएको छ।
कसले पैसा दिएछ?
भर्खर तपाईँले मलाई भन्नुभएको छ बालेनको बारेमा बोल भनेर, त्यो भन्नुहुन्छ।
भन्नुहोस्, भन्नुहोस् तपाईँले। होइन खबरदार, तपाईँको
एउटा कुरा तपाईँले के,
गोजीमा अहिले हेऱ्यो भने गड्डीका गड्डी पैसा छ, कहाँबाट आयो?
तपाईँको पनि होला, तपाईँको पनि होला, तर मैले एउटा कुरा बुझिनँ सर।
बालेनको विरोध गर्यो भनेर। होइन बालेनको विरोध गर्यो भने, बालेनको विरोध गर्यो भने कसले पैसा दियो तपाईँलाई?
तर तपाईँलाई एउटा कुरा मैले बुझिनँ, त्यस्तो युवाहरूलाई गोली हानेर अस्पतालमा बेडमा लडिराख्दाखेरि र तपाईँ पशुपति दास गर्दाखेरि त्यो बालेन भन्ने मान्छे, त्यो आक्कर, त्यो भुलक्कर, त्यो होइन गफाडी, त्यो कहाँ थियो? त्यो त्यो कहाँ थियो?
होइन उहाँले जिल्ला देशका 75 जिल्लाका प्रत्येक जिल्ला जिल्लामा उहाँले एम्बुलेन्स वितरण गर्नुभएको छ।
त्यो लेखेर हुन्छ होइन? त्यो छाडिदियोस्। त्यो एम्बुलेन्स त भारतले दिएको, त्यसलाई सहयोग गरेको, त्यो भारतले होइन, भारतले त्यसलाई, भारतले उसलाई यो गर भनेर अब चुनावमा भोटलाई दिएको, भारत सहयोग हो।
अनि कसले भारतले दियो? खबरदार तपाईँले होइन खबरदार, कुनै पनि हालतमा त्यो हाम्रो रगत पसिनाले, हाम्रो करले तिरेको पैसाले।
ल देखाउनुहोस्, डकुमेन्ट कहाँ छ तपाईँको? डकुमेन्ट कहाँ छ? डकुमेन्ट खै देखाउनुहोस्, डकुमेन्ट देखाउनुहोस्। करले कर त्यो पनि
होइन मेरो कुरा सुन्नुहोस् न, तपाईँ चाहिँ हर्क साम्पाङ जस्तो मेरै गोलीको बाह्रै टोका गर्ने?
मेरो त सुन्नुहोस्, त्यही करको पैसाले, त्यही होइन होइन, त्यो करकै पैसाले त यो काठमाडौँ बन्दैछ नि त अहिले। त्यसले कहाँबाट पैसा लिएर बनाएको छ त्यसले?
बनाएको छ? कि त हर्क साम्पाङ जस्तो कि त
होइन, उसले अनि उसले खोइ हर्क साम्पाङले त गोजीबाट निकालेर बनाएको छ त, गोजीबाट निकालेर बनाएको छ।
एक्स्ट्रा काम छैन, एक्स्ट्रा काम छैन। 8 घन्टा 8 किन छैन? जनताबाट लिएर त्यत्रो हङकङबाट लिएर हर्क साम्पाङले मागी मागी गरेको होइन। संसदमा कसरी बन्यो?
अनि के माग्ने हो त्यसो भने? हर्क साम्पाङ माग्ने हो?
के माग्ने होइन, देशलाई विकास गर्नु जनताले खुसीले दिएको, जनताले आफ्नो खुसीले दिएको।
अनि
हर्क साम्पाङले माग आफूलाई मागेको छ, देशको लागि मागेको त माग्नु पाइँदैन, राष्ट्रको लागि माग्नु पाइहाल्छ नि त। अनि हर्क साम्पाङले आफ्नो लागि मागे भए त्यो कुरा गलत हो, तर उसले आफ्नो देशको लागि मागेको छ, धरानको लागि मागेको छ, जनताले दिइरहेको छ त, त्यो राम्रो कुरा होइन। तपाईँलाई एउटा बारम्बार म एउटा कुरा के भन्छु भन्दाखेरि बारन 6-8 घन्टा खर्च भने हर्क साम्पाङ 18 घन्टा खर्च, हर्क र बालन तुलना गर्न मिल्दैन नि सर।
हो, किन मिल्दैन भन्नुहोस् त?
कसरी मिल्छ? त्यो बालन भनेर ढुङ्गा टिप्नु सक्दैन, त्यो हिँड्दा पनि सुटेड बुटेड चस्मा लाएर, सुटेड बुटेड लाएर हिँड्छ होइन।
होइन, आज चाहिँ काठमाडौँ तपाईँ अहिले तपाईँ कालो चस्मा लाएर सुटेर फुटेर भएर हिँडेको राजधानी चाहिँ नेपालको राजधानी, केन्द्र सरकारको राजधानीमा बसेर बालेनको एरियामा बसेर चाहिँ उसलाई नै विरोध गर्ने लाज लाग्दैन तपाईँलाई?
त्यो मान्छेले राम्रो काम गरे म मान्थेँ, म त्यो मान्छेले गलत काम गर्छ विरोध गर्छु, गलत गर्छु।
होइन, गलत के के काम गरेछ? 1 2 3 भन्नुहोस् त ठ्याक्कै।
सुकुम्बासी हावातालमा उडायो, सुकुम्बासी उडायो सक्नेलाई होइन सुन्नुहोस्, गलत गलत ल देखाउनुहोस्, म बसेको देखाउनुहोस्।
होइन, सुकुम्बासीको नाममा तपाईँ जस्तै हुकुमबासीहरू बसेकोले उडायो, त्यो गरिबलाई उडाएको छैन।
ल मेरो तपाईँ घरमा धनी पूजा चेक गर्न आउनुहोस्, म बुढानीलकण्ठ वडा नम्बर 2 मा नम्बरबाट बस्छु, छ कि छैन भनेर हेर्न आउनुहोस्। लु त्यो मान्छेले गलत सक्नेलाई चाहिँ उसले होइन हटाइहाल्छ, नसक्नेलाई चाहिँ मलाई केही पनि गर्दैन रहेछ क्या।
होइन, तपाईँ चाहिँ त्यो
त्यसो गर्ने हो त, गरिरहेछ त हामी सही कुरामा।
होइन, तपाईँले सहयोग गर्नु पऱ्यो नि त युवाहरूले राम्रो काममा। तपाईँको पार्टीले कहाँ सहयोग गर्यो भन्नुहोस् त? कुन्दुलोमा छिरेको थियो।
हेर्नुहोस्, म कुनै पार्टीसँग आबद्ध छैन, म पनि स्वतन्त्र मान्छे हो, म पनि स्वतन्त्र मान्छे हो।
होइन, खबरदार खबरदार, तपाईँको कुण्डली जन्म कुण्डली निकाल्नु नपरोस् यहाँ।
म होइन, म ल कुनै निकाल्नुहोस्, म तपाईँ मेरो इतिहास पुरै हेर्नुहोस् होइन, आजसम्म मैले कुनै पनि पार्टीको सदस्य ल्याएको छैन। बालेनलाई पनि हाम्रो पनि समर्थन दियो, तर त्यो बालेनले दुनियाँ भत्कायो।
होइन, तपाईँले गएको चुनावमा कसको लागि भोट माग्दै हिँड्नुभयो?
त्यो त्यतिखेर जो राम्रो त्यसको लागि मागेँ नि, जो राम्रो त्यसको लागि मागेँ।
अनि त्यही त्यही तितारामहरू त्यही के केहरूको लागि मागेर हिँडे होइन तपाईँ?
मेरो होइन त्यो त्यो ठिक छ, त्यसलाई मैले स्वीकार्छु, तर एउटा कुरा बुझ्नु होला, त्यो एरियामा जो राम्रो छ उसलाई भोट दिएँ त म, त्यो मेरो अधिकार हो त।
एमालेको मान्छेको मागेर हिँडे होइन? को राम्रो त? तिताराम राम्रो हो अहिले त्यहाँ?
जो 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 राम्रो छ भोट दिएँ त मैले। तर तपाईँ अहिलेको समयमा होइन, अहिलेको समयमा तपाईँले बालेलाई समर्थन गर्नु भनेको नि, तपाईँले पनि आफ्नो खुट्टामा ढुङ्गा हान्ने हुन्छ।
होइन, खबरदार, तपाईँ त्यही भ्रष्ट दलाल माफियाहरूको पछि लागेर यहाँ बालेनको विरोध नगर्नुहोस्। हो, होइन, हामी राम्रोलाई राम्रो भन्छौँ, देशको पक्षमा, जनताको पक्षमा।
गलतलाई गलत भन्नुपर्छ। त्यत्रो जेन्जीहरू मरे, त्यत्रो जेन्जीहरू मारेको बालेन होइन, कसले मारो?
अनि कसले तपाईँकै प्रधानमन्त्रीले गोली ठोके होइन त्यो आदेश दिएर?
अझ उसले कसले लायो त, उसले कसले लायो त?
तपाईँको एमाले सरकारमा थिएन?
त्यसलाई सिंहदरबार चलाउने, त्यसलाई सिंहदरबार चलाउने, त्यो सिंहदरबार चलाउने त्यो कसले लायो त्यसलाई?
बालेनलाई दोष लाउने, बालेनलाई दोष लाउने।
त्यसैले गर्दाखेरि
खबरदार, बालेनले सिंहदरबार जलाएको छैन। तपाईँहरूकै चाहिँ यी झोले मोले कुण्डले सुण्डलेहरूले, यी चस्मे कुण्डले मुण्डले झोलेहरूले जलाएको छ सिंहदरबार।
त्यो गलत हो सर। त्यो होइन, बालेन शाह ठिक छ ल, बालेन शाहले उस्काउने काम गर्यो, उस्काएपछि गोली लाग्यो, गोली लागेपछि जेन्जीहरूलाई बालेनले समर्थन गरेर अहिले त बालेनलाई त लु नेतृत्वले त प्रधानमन्त्री बन भनेको हो होइन, बन्यो त त्यो बन्यो, त्यो बन्यो त्यो बन्यो, त्यो बन्यो
होइन, उहाँ चाहिँ रोइ कराई गर्दै मलाई प्रधानमन्त्री देऊ भन्दै सडकमा आएर दुई चारजना भिड उफारेर मागेर खाने मान्छे होइन।
होइन। त्यो के गरेर खाने हो त? त्यो अमेरिका इन्डियाबाट सुत्तले खा भनेर घिच्दै घिच्दै त्यो चाहिँ होइन।
होइन, त्यो पनि होइन। उहाँ देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा उहाँ होइन।
तर हर्क साम्पाङ तपाईँले हर्क साम्बालाई भन्नु न, हर्क साम्बा त म गर्छु भनेर आएको।
मैले हर्क सामाङलाई भनेको छुइनँ, हर्क सामाङलाई भनेको छुइनँ।
अहिले हर्क साम्बाङ भएको भए, अहिले हर्क साम्बाङ भएको भए नि प्रत्यक्ष कार्यकारी पनि हुन्थ्यो सबै। यो अहिले जो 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 तपाईँ त त्यतिखेर तत्कालीन प्रधानमन्त्री गृहमन्त्री सिउडेललाई पनि हर्क साम्बाङले समातेर जेल हाल्थ्यो, दुनियाँ गर्थ्यो।
खबरदार, मैले आदरणीय श्रमपिता, आदरणीय होइन, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
तर यो बालेनले सब बिगारेको। अहिले तपाईँ जे भन्नुहोस्, अहिलेको विषयमा बालेनले सबै बिगारेको हो, बालेनले दोषी हो मेरो लागि चाहिँ हालको समयमा चाहिँ
होइन, मैले आदरणीय श्रमपिता हर्क साम्पाङलाई मैले चाहिँ कुनै हालतमा दोष लगाएको छैन। तपाईँले यो कुरालाई घुमाएर चाहिँ तपाईँले घुमाएर तपाईँले चाहिँ नि
होइन। होइन, तपाईँको साटो त्यतैतिर गयो। तपाईँले अघि भन्नु मागेर खाने भन्नुभयो, दुनियाँ भन्नुभयो हर्क साम्बाङलाई, हर्क साम्बाङले आफूलाई मागे त होइन।
होइन, तपाईँहरू पार्टीको मान्छेहरूले चाहिँ यहाँ पार्टीका मान्छेहरूले चन्दा उठाएर पार्टी चलाएको, धन्दा चलाएको हामीले देखाएको छैनौँ।
हामी पार्टीको छैनौँ, थाहा छ। त्यो पार्टीलाई ठिक छ, त्यो पार्टीलाई त मैले दोष छु नि, तपाईँले भन्दा बढी म दोष छु नि।
हर्क सामाङपट्टि लाने तपाईँले, अनि हर्क सामाङपट्टि घुमाउने?
मैले भन्छु तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरको गृहमन्त्री, त्यतिखेर सिटिओले जो गोल हाल्ने तिनीहरूलाई कारवाही गाह्रो हुँदैन, बारम्बार बोलेको छु मैले।
म त हर्क सामाङको उहाँ जस्तो निस्वार्थ मान्छे यो देशमा जन्मिनुपर्छ, देश हाँक्नुपर्छ भनेर भन्ने मान्छे, उहाँको खुट्टा ढोगेर हिँड्ने मान्छे हो म।
त्यसैले तपाईँले एउटा काम सर सुन्नुहोस्, पत्रकारज्यू,
तपाईँ चाहिँ खबरदार, हर्क सामाङको कुरा नगर्नुहोस् तपाईँले।
पत्रकारज्यू सुन्नुहोस् यहाँ, होइन पत्रकारज्यू सुन्नुहोस्, मैले यो बारम्बार इन्टरभ्यू भनेको छु। त्यो तत्कालीन प्रधानमन्त्री तपाईँ गृहमन्त्री सिटलाई समातेर तुरन्त सुशीला कार्कीले के गर्नु पऱ्यो, लगेर कोच्नु पऱ्यो, बारम्बार भनेको छु त मैले यो होइन अनि खै खै त रहेछ, खै यो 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 खै त्यो पासपोर्ट त्यो त नाटकी हो, सबै ड्रामा हो यो।
हो, होइन, त्यो त तयारी छ त, पासपोर्ट रोका भइसक्यो, पासपोर्ट रोका भइसक्यो।
यिनीहरूले त्यत्तिकै उल्लो पल्लो गरेर आएको, बोली पुला बोलिरहेछ, सडकमा आएर बोलिरहेछ, बाटोमा हिँडिरहेछ, सबजना छाती फुलाएर हिँडिरहेछ, लु के गर्छ भनिरहेछ होइन। त्यो मुला जे यस्ता मुला जेन्जी रे, यस्ता फुच्चीहरू जेन्जी रे होइन। जे आखिर जे होइन, जे
ए खबरदार, तपाईँले जेनजीहरूलाई तपाईँले यस्ता मुला फुच्चे भन्न मिल्छ?
होइन, मैले भनेको यो होइन, होइन मैले भनेको होइन, उसले त्यो भनेको होइन।
तपाईँले माफ माग्नुहोस्, तपाईँले माफ अहिले माफ माग्नुहोस् तपाईँले।
सुन्नुहोस् यहाँ, तपाईँले मेरो सुन, तपाईँ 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 ए सर सुन्नुहोस्,
खबरदार, तपाईँले महान जेनजी जसले चाहिँ यो सरकार ढाल्यो, यो देशमा उलट पुलट गर्यो, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्यो, ज्यानको बलिदान दियो, रगत बगायो, पसिना बगायो, उहाँहरूको अपमान गर्न पाउनुहुन्न तपाईँले।
होइन तपाईँको यो च्यानल, तपाईँको च्यानल हेर्ने मान्छेलाई सब थाहा भइसकेको छ होइन, को के कसो बोल्यो भनेर।
खबरदार, तपाईँले माफ माग्नुपर्छ।
तर तपाईँले यति कुरा चाहिँ बुझ्नुपर्छ कि कसले भन्यो त त्यो जेन्जीलाई अपमान गरेको छ त होइन।
त्यही जेनजीहरूले फेरि कसलाई बनायो? तिनीहरू बढेको सुडीलाई बुढीलाई बनायो, अघि प्रधानमन्त्री बनायो भनेर खिल्ली उडाएको त पहिलेको प्रधानमन्त्री केपी शर्मा ओली रहेछ छैन अहिले। उसले बोलेछ त, बरु मै ठिक छु भनेर उसले भनिसक्यो त। त्यो केपी शर्मा ओलीले भनिन र?
कसले? त्यसो भए उहाँकै पूजा गर्नुहोस् तपाईँ।
तपाईँ चाहिँ गर्नुहोस्, तपाईँ चाहिँ गर्नुहोस् भनेको, तपाईँ गर्नुपर्छ।
तपाईँको
किनभने तपाईँ जेनजी तपाईँ जेनजीहरूले हेर्न बस्ने हो त नि।
महान जेन्जीलाई कसैले अपमान गर्न पाउँदैन, खबरदार।
कसले गराएको छ? कसले गराएको छ?
महान जेन्जी वीर शहीद, महान जेन्जी वीर शहीद जिन्दाबाद, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्।
तपाईँको कान छैन? तपाईँको कान छैन? तपाईँ कतिचोटि जानुभएको छ जेनजीलाई भेट्न? तपाईँ जेनजीलाई भेट्न कतिचोटि जानु? म त दिनैपछि गएको छु, ट्रामा सेन्टर गएको छु, बसमा गएको छु। खै त अनि?
होइन खै तपाईँले कति सुको बाँड्नुभयो जेन्जीलाई, कति सहयोग गर्नुभयो?
खै तपाईँ कहाँ छ? कति सुयो गरेर ल तपाईँलाई कति चाहियो? तपाईँलाई कति चाहियो भन्नुहोस् ल।
देखाउनुहोस् त एउटा प्रमाण, एउटा प्रमाण देखाउनुहोस्।
ल्याउ तपाईँ त तपाईँ ल
तपाईँ धमिलो पानीमा माछा मार्ने कोसिस नगर्नुहोस्, खबरदार।
तपाईँ जस्तो पत्रकारले गर्दाखेरि यहाँ धमिलो पानी हुन्छ। सिधा बोल्नुहोस्, स्पष्ट बोल्नुहोस्, जे पाए त्यो मात्र हुन्छ। त्यसैले गर्दाखेरि तपाईँलाई म फेरि पनि भन्छु, अहिलेको समयमा बालेन शाह हिजोको आया जति थियो त्यति आया छैन उसको। काठमाडौँको सबै मान्छेले बुझिसके। अब केही युवाहरू पप गायकहरू भएकोले उसलाई के समर्थन गर्ला, तर वास्तविक मनबाट उसलाई समर्थन गर्ने चाहिँ धेरै मान्छेहरू ब्याकअप भइसके। किन
होइन, तपाईँ किन विरोध गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त बालेन शाहको।
मैले किन भन्दाखेरि जेनजीहरूलाई गोली लाग्दा ऊ अस्पताल गएन, मर्दा पनि दर्शन गरेर गएन।
होइन, उहाँको टिम जानुभएको छ, उहाँले हेर्नु भएको छ, सबैलाई सहयोग गर्नुभएको छ,
गयो टिम, को कुन टिम गयो? को कसलाई सहयोग गर्यो देखाउनु पर्यो। कहाँ कता गयो, खै गयो?
सहयोग गर्नुभएको छ, जानुभएको छ घर घरमा। तपाईँलाई चाहिँ अगाडि लगेर, तपाईँलाई चाहिँ अगाडि चाहिँ झोला बोकाएर लानुपर्ने त होइन होला बालेन शाहले।
त्यो गलत हो। त्यो बालेन शाहले त्यो गरो सानो मतलब भएन, तर बालेन शाहले त्यो पटक्कै काम गरेन। किन गरेन भन्दाखेरि त्यो मान्छे काथर रहेछ, डरपोक रहेछ। त्यसलाई अब इन्जी आइन्जु भारतले के के भन्यो त्यो अनुसार उसले गएर अरू काम गरेन।
होइन, खबरदार। उहाँ जस्तो राष्ट्रवादी जसरी हर्क साम्पाङ माटोको माया गर्ने, देशको माया गर्ने, श्रम र संस्कृति बचाउनुपर्छ भनेर लागेको मान्छे हो, त्यसै गरी बालेन शाह पनि देशलाई बचाउनुपर्छ भनेर लागेको मान्छे हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। तर बालेन शाहले होइन, अहिले हर्क साम्पाङलाई गृहमन्त्री प्रधानमन्त्री रोक्ने त बालेन शाह हो। यदि बालेन शाहले त्यो अलिकति उचालेको भए हर्क साम्पाङले प्रधानमन्त्री हुन्थ्यो र हर्क साम्पाङ अथवा गृहमन्त्रीसम्म हुन्थ्यो।
होइन खबरदार।
तर के गर, सबै सब त बालेन शाहको, त्यो बालेन शाहको चम्चे सल्लाहकार नै के भएको छ अहिले गृहमन्त्री भएको छ नि त, हो कि होइन भन्नुहोस् त, होइन र?
तर तपाईँहरू जसरी हर्क साम्पाङलाई मन्त्री बनाएन भनेर तपाईँको यो रोग करायो हो भने त्यसमा मेरो भन्नु केही छैन।
रहेको कुरा होइन, रहेको कुरा होइन, तर सही मान्छेलाई उसले बोलाउन सक्नु पर्थ्यो। त्यो बालेन शाह, त्यो बालेन शाहले
होइन, उहाँ त क्षमता भएको, भिजन भएको, होइन उहाँको दिमाग भएको होइन।
त्योसँग केही भिजन छैन, त्योसँग केही भिजन छैन।
हर्क साम्पाङ भनेको हर्क साम्पाङसँग भिजन छैन, दिमाग छैन।
अर्कोसँग त भिजन छ। किन अब एउटा कुरा भन्छु रिसेन्टली, ल सुन्नुहोस्, सुन्नुहोस् अहिले तपाईँ सुन्नुहोस्, यहाँ भर्खर के भएको छ भन्दाखेरि हर्क साम्पाङ रिसेन्टली तपाईँ हेर्नुहोस् होइन, उसले आफ्नो पार्टीको झन्डा नबनाउने भन्यो।
अन्त मैले हर्क साम्पाङ कुरा गरिरहेको छु यहाँ। हर्क साम्पाङ जस्तो सुन्नुहोस् तपाईँ, होइन चुप लाग्नुहोस् तपाईँ।
किन भन्दाखेरि झन्डा बनाउँदाखेरि करोडौँ पैसा खर्च हुन्छ अरे, त्यो पैसा त बरु नेपाली दिन दुखीको लागि उसले के गर्छ, कपडाहरू किन दान प्रदान गर्छु भनिसकेको छ। त्यस्तो महान व्यक्ति हर्क साम्पाङ भनेको देख्नु भएको छ।
होइन, हर्क साम्पाङ जस्तो देशप्रेमी मान्छे जति देशलाई माया गर्नुहुन्छ, जनतालाई माया गर्नुहुन्छ, त्यति नै बालेन शाहले पनि देशको समृद्धि, देशको उन्नति, देशको प्रगतिमा चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ।
अझै त्यति सुन्नु, त्यति मात्र होइन, सुन होइन, बालेन शाहमा त्यो देशप्रतिको माया देखेन, बालेन शाहमा देशप्रतिको माया पटक्कै देखेन। अरू कुरा तपाईँलाई अरू
होइन, तपाईँलाई के उहाँले छातीतिर देखाउनु पर्ने बालेन शाहले देशप्रति माया छ कि छैन भनेर?
त्यो देखाउँदा प्रुफ हुन्छ, त्यो देखाउँदा प्रुफ हुन्छ, देखाउँदा प्रुफ हुन्छ त 50जना साथी खोलेर देखाउला नि त, उसले देखाउँछ।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि तपाईँले चाहिँ कसरी उहाँलाई देशप्रति माया छैन भनेर भन्नुभयो?
त्यो तपाईँलाई उदाहरण दिइसकेँ त,
तपाईँप्रति पनि देश माया छैन, एक सुका छैन तपाईँप्रति पनि देशको माया।
प्रत्यक्ष निर्वाचन खै, प्रत्यक्ष निर्वाचन खै, खामा पोतेर खायो, एउटा कुरा त्यो।
तपाईँले भन्दैन हुन्छ? तपाईँले भन्दैन हुन्छ?
अझै जेनजी पुस्तालाई उचाल्ने उचाल्ने, छाडिदिने, गोली खानु दिने, अनि मरिसकेपछि दास गर्दा पनि साला घुसियाले बोलाउने पार्टी नहोस्।
तपाईँकै
तपाईँ चाहिँ पार्टी हो, तपाईँ चाहिँ कुन पार्टीको ल भन्नुहोस्?
पार्टीले केही चाहिँ विद्यार्थीहरूलाई, आदरणीय महान जेन्जीहरूलाई तपाईँकै पार्टीले गोली हानेको छ टाउकोमा, छातीमा।
पार्टी तपाईँ सुन्नुहोस्,
यसको हिसाब किताब नेपाली जनताले एक दिन लिन्छ, याद गर्नुहोस्।
पार्टी भन्नाले त्यो गोली हान्ने पार्टी भनेको दुईवटा पार्टी हो।
तपाईँ त्यो तपाईँ कहाँ भर्खरै तपाईँलाई गुन्डुबाट परिचालित गरे हो?
गृहमन्त्री सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नु, सुन्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यहाँ सुन्नुहोस्, जेनजीकोमा तपाईँले गर्दै हुनुहुन्छ, जेनजीहरूलाई गोली हान्ने भनेको त्यसमा गृहमन्त्री को थियो?
तपाईँलाई गुन्डुबाट खटाएको हो? तपाईँ जेन्जीको अपमान गर्ने?
कङ्ग्रेसको थियो, सरकार कसको थियो? एमालेको थियो। तिनीहरूलाई चाहिँ गर्नु पऱ्यो क्या सर।
तपाईँले कसको लागि भोट माग्नु भएको छ?
फटाक कुरा गर्छु तपाईँ, मैले नेपाली जनताको लागि लडेको छु, बुझ्नुभयो?
होइन, तपाईँले कसको लागि भोट माग्नु भएको छ मलाई थाहा छैन।
मैले नेपाली जनताको लागि भोट मागेको छु। तपाईँ जस्तो म कुण्डली, तपाईँको चाहिँ कुण्डली निकाल्छु, मेरो तपाईँको अब कुण्डली खोज्दा हुन्छ।
तपाईँको कुण्डली नि म, तपाईँको A to Z, तपाईँको कालो चस्मा, त्यो कालो चस्मा होइन, तपाईँको शिरदेखि रौँदेखि पैतालासम्म गनिदिन सक्छु क्या म।
यो गर्नुहोस्, आउनुहोस्। तपाईँलाई मैले भने बुढानी र कण्ठ वडा नम्बर 3 नम्बर पोइन्ट आउनुहोस्, तपाईँलाई welcome छ, एनी टाइम आउनुहोस्।
तपाईँलाई गुन्डुबाट परिचालित गरे हो तपाईँ?
मलाई कसैको मतलब छैन, सही कुरा बोल्ने हो, होलाई हो भन्ने, होइनलाई होइन भन्ने हो। तर अझै पनि अर्को सामको कुरा म के गर्दै थिएँ भन्दाखेरि, तपाईँ सुन्नुहोस् यहाँ,
तपाईँ चाहिँ तितारामको मान्छे, तितारामलाई भोट मागेर जिताएर चाहिँ यहाँ भ्रष्ट दलालहरूको संरक्षण गरेर यहाँ आएर ठुलो कुरा गर्ने?
तपाईँ चाहिँ तपाईँ चाहिँ राप्रपाको मान्छे अहिले आएर यहाँ मलाई इन्टरभ्यू लिने, नचाहिँदो कुरा गर्ने, तपाईँलाई खबर छ, तपाईँ राप्रपाको मान्छे, तपाईँ राजावादी हो, तपाईँलाई देखिसकेको छु मैले।
खबरदार, राप्रपासँग मेरो एक सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
तपाईँले सम्पूर्ण यहाँ आफ्नो गर्ने राजावादी अहिले लोकतन्त्र गणतन्त्रलाई तपाईँ संहितामा बाँच्ने, तपाईँ राप्रपाको मान्छे हो, मैले तपाईँलाई चिनिसकेको छु।
मेरो सुन्नुहोस् सुन्नुहोस्, तपाईँले होइन खबरदार, तपाईँले यो आरोप लाउन मिल्दैन, यो आरोप लाउन मिल्दैन तपाईँले, यो आरोप लाउन मिल्दैन तपाईँले।
तपाईँ यस्तो कुरा गर्नु मिल्दैन, हेर्नुहोस् है। यो पत्रकार राख्नु भएको यो घुसपैठ भएको छ पत्रकारज्यूहरू, उहाँलाई लखेट्नुपर्छ, यो हुँदैन। यो उहाँले उल्टै यहाँ यो हाम्रो संहितालाई खराब गरेर यो राष्ट्र ल्याउने भएको षड्यन्त्र भइरहेछ।
देश र राष्ट्रको लागि, देश र राष्ट्रको लागि हामी लड्ने योद्धा हो।
यसमा चाहिँ म घोर विरोध गर्दछु। त अर्को कुरा सुन्नुहोस्,
देश र राष्ट्रको लागि, सही र सत्यको लागि हामी लड्ने मान्छे हो।
ल अर्को कुरा सुन्नुहोस्, ल अर्को सुन्नुहोस्।
तपाईँ जस्तो चाहिँ आँखा चिम गरेर दिउँसै कालो चस्मा लाएर ती सीतारामहरूलाई जिताउने हामी चाहिँ नि अन्धभक्त भूतहरू होइन, जोडे होइन, हामी पार्टीको कुनै पनि सदस्य होइन। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो तपाईँ त राजावादी हो, राजालाई जिताउने, राजालाई काम गराउने मान्छे म प्रश्न चाल पाइसकेँ।
होइन, हामी राजावादी होइन, हामी गणतन्त्रवादी, शुद्ध गणतन्त्रवादी हो हामी।
तपाईँ संहिता खारिज गराउने, प्रदेश खारिज गराउने, तपाईँ लोकतान्त्रिक गणतन्त्र तपाईँ ढाल्ने हो, मैले कुरा बुझिसकेको छु। तपाईँ त हाम्रो लिङ्गदेनको आफन्त पनि पर्नु हुँदो रहेछ, मैले तपाईँलाई चिनिसकेको छु, ठिकै छ, के छैन, केही छैन।
होइन, खबरदार, तपाईँले सङ्गीन आरोप लाउन मिल्दैन, तपाईँले सङ्गीन आरोप लाउन, तपाईँ चाहिँ तपाईँ आज बालकोटबाट भागेर गुन्डु पुगेर गुन्डुमा चाहिँ होइन, त्यही गुन्डुमा भिजेको मुसा जस्तो, भिजेको बिरालो जस्तो गरेर त्यहाँ गएर अहिले चाहिँ नि त्यहाँ अलिअलि दसैँ तिहारको यसो चाहिँ दसैँ तिहारको अलिअलि भेटी सेटी दक्षिणा उठाएर ल्याएर यहाँ ठुलो कुरा गर्ने तपाईँ
तर सुन्नुहोस्, अर्को कुरा मैले भने, सुन्ने, अर्को कुरा तपाईँलाई भने झन्डा कुरा आयो, सुन्नुहोस् यहाँ सुन्नुहोस्, यहाँ झन्डा कुरा आयो, जो सुन्नु, झन्डाको कुरा के आयो भन्दाखेरि सुन्नुहोस् यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, झन्डाको कुरा यहाँ सुन्नुहोस्, झन्डाको कुरा आयो। अर्का सुन्नुहोस्, अर्का साम्बाले झन्डा के गर्छ, झन्डा अर्का साम्बाले बनाउने नभए र उसले त्यो झन्डाको पैसा चाहिँ समस्त गरिब दरिद्रलाई उसले बाँड्ने भए। र अर्को कुरो, उसले त्यो गर्दाखेरि आफू कुनै पार्टीको झन्डा भयो भने राष्ट्रिय झन्डाको अपमान हुन्छ, अपमान भएको हेतुले चाहिँ उसले के गर्यो, आफ्नो झन्डा बनाउँदिनँ भन्नु। त्यति महान विचारको भिजनरी भएको व्यक्ति हर्क साम्बाङ हो क्या सर। त्यसले गर्दाखेरि सलाम गर्छु।
हो। अर्को सामाङलाई म सल्युट गर्छु, सम्मान गर्छु, उहाँलाई म ढोग्छु, यो माटो यो धरती बचाउनुपर्छ भनेर। तर तपाईँ यो दुई जिब्रे, तपाईँको कतिवटा जिब्रो छ?
तर
तपाईँको कतिवटा जिब्रो छ देखाउनुहोस् त।
मेरो जो एउटा तपाईँ, मेरो 7वटा जिब्रो छ, तपाईँको चाहिँ 20वटा जिब्रो छ, तपाईँको 20वटा जिब्रो छ।
तपाईँको 7वटा जिब्रो छ। हिजो सीताराम राम्रो मान्छे भन्दै हिँड्ने मान्छे आज चाहिँ तपाईँ गर्ने
तपाईँ त्यो लिङ्गदेनको, तपाईँ लिम्बू होइन, तपाईँ लुङ्गा होइन, तपाईँ लिम्बू होइन, तपाईँ राजेन्द्र लिम्बू आफन्त भएर मलाई पेल्ने यस्तो गर्ने, अहिले संहिता धरापमा बनाउने, यो लोकतान्त्रिक गणतन्त्र माथि तपाईँ षड्यन्त्र हेर्नुहोस्।
होइन। खबरदार, मैले पेलेको छैन। तपाईँ यो ढेलढाल छेलचाल पेलपाल नगर्नुहोस् तपाईँ।
त्यसले गर्दाखेरि तपाईँ जे भन्छु म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि अहिलेको परिप्रेक्ष्य हर्क साम्बाङमा एक हो, त्यसो मात्र हो कुरा त्यसो।
त्यसो भने अब तपाईँ सुन्नुहोस्, तपाईँ बोल्ने मात्र होइन, सुन्नुहोस्। देशको निकास र विकास कहाँ छ?
ल भन्नुहोस्,
कहाँबाट चाहिँ देशले निकास पाउँछ? ठ्याक्कै भन्नुहोस् त तपाईँले।
अब निकास पाउनुको लागि के गर्नु पर्छ भने अहिले जुन सरकार बनेको छ त्यो सरकारले सिधै प्रत्यक्ष कार्यकारीको लागि अगाडि बढाउनु पर्यो। अर्को चाहिँ त्यो जेनजी पुस्ताहरूलाई जो जसले गोली ठोकेको छ त्यो तत्कालीन प्रधानमन्त्री, त्यो गृहमन्त्री र सिडिओलाई तुरन्त समातेर खोरमा हाल्नु पर्यो। लगायत विभिन्न जो जो जुन समुदायहरू चाहिँ बिचमा घुसेर आगोहरू लगाएको छ, द्वन्द्व मचाएको छ, सबलाई नियन्त्रण गरेर जेलमा ठोक्नु पर्यो। यो चाहिँ हुनु पर्यो। सर्वप्रथम सुशीला कार्कीको सरकारले यो गर्नु पर्यो। यदि यो गर्यो भने ठिक छ, यो गरेन भने 100% पनि परिचालित भन्ने प्रुभ हुन्छ सर।
उहाँ परिचालित एउटा महान नेपाली आमालाई जसले
यो गरेन भने यो गर्नु पर्यो। महान नेपाली पछि नेपालीमा
न्यायपालिकाको संरक्षण गरेर आज एउटा नारी, आज महिला प्रधानमन्त्री हुँदै गर्दा तपाईँले विरोध गर्ने, खबरदार।
जो चाहिँ विधान संविधान विरुद्ध, जो चाहिँ संविधान विरुद्ध सुन्नु, त्यो सुन्नु यहाँ मेरो कुरा।
तपाईँले माफ माग्नुहोस्।
अब म कुरा सुन्नुहोस् न, ल मेरो कुरा सुन्नु, तपाईँलाई मेरो कुरा सुन्ने नसुन्ने, तपाईँलाई सुन्नु सुन्ने मेरो कुरा सुन्नुहोस् यहाँ पहिले कुरा, तपाईँ सुन्नुहोस् पहिले यहाँ।
आमाले, महान नेपाली आमाले, तपाईँको आमाले तपाईँलाई धोका दिएको छ, तपाईँको आमाले तपाईँलाई धोका दिएको छ। म सुन्दिनँ, मेरो कुरा सुन्नुहोस् तपाईँ पहिला। तपाईँको मेरो प्रश्नको जवाब दिनुहोस्।
त्यो महिला प्रधान न्यायाधीश हो, त्यो कसरी प्रधानमन्त्री हुन सक्छ?
मेरो
नियम कानुन दिन्छ।
होइन, तपाईँले सुन्नुहोस्,
तपाईँ पढ्नु भएको छ नियम कानुन? हाम्रो संविधानमा के छ? प्रधान न्यायाधीश भएको मान्छे कहिले प्रधानमन्त्री बन्छ भन्ने नियम कानुन छ?
सुन्नुहोस्, संविधान सुन्नुहोस्, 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 संविधान
छैन। त्यो 73 वर्षको जेनजी प्रधानमन्त्री हुन्छ? 73 वर्षको त बुढी सुड्डी प्रधानमन्त्री हुन्छ कहिले? त्यो मिल्छ?
तपाईँ छुट्टी भनेर अपमान नगर्नुहोस् है उहाँको, खबरदार।
त्यो किन नभन्ने? अनि भन्नु पाइन्छ किन?
तपाईँ होइन, भन्न पाए भन्दा जे पाए त्यही भन्ने, भन्न पाए भन्दा जे पाए भन्ने।
लोकतन्त्र गणतन्त्र हो, यो संहिता हो, हामीले बनाएर ल्याएको हो यो, नभन्न पाउने। अनि ऊ चाहिँ अनि भन्नुपर्छ आफूले उसलाई दियो भने खुरेको भाग्नु पर्दैन, लिनु पर्दैन।
तपाईँको सुन्नुहोस्, सुन्नुहोस्, जेनजीको आन्दोलन भन्ने मुख्य नायिका तपाईँ हो।
जेनजीको प्रधानमन्त्री, जेनजीको प्रधानमन्त्री त्यस्तो हुन्छ?
आज म यहाँबाट खुलासा गरिदिन्छु, म ठोकुवा गरिदिन्छु।
जेनजीहरूले जति काम गर्छ नि, तपाईँ त बरु कुन्दुलोमा हुनुहुन्थ्यो, हामी त दिनै पछि लडिरहेको छ हामी।
तपाईँ संविधानको कुरा गर्नुभयो, तपाईँले संविधानको कुरा गर्नुभयो, तर यो देशमा जनताभन्दा माथि संविधान हुँदैन कुनै पनि हालतमा।
हुँदैन त, हुँदैन।
हिजो पनि संविधान च्यातेको हो, आज जनताले मागेर जेनजीहरूले बनाएर उहाँ हुनुभयो, जेनजीहरूले बनाए, जेनजीहरूको बलिदानलाई तपाईँ खबरदारी ठान्ने, खबरदार, जेनजीको बलिदानलाई तपाईँ खबरदारी ठान्ने।
अनि कसरी सुशीला कार्की प्रधानमन्त्री भयो त? कसरी सुशीला कार्की प्रधानमन्त्री भयो? लु भन्नुहोस् त, कसरी भयो? जेनजीहरूले बनायो, जेनजी त्यो कुन जेनजीले बनायो? कुन जेनजीले बनायो? कुन जेनजीले बनायो? सुदन गुरुङ जेनजी हो? सुशील हुन्छ? परिवारले कहाँ मान्छ? परिवारले त हुँदैन, यो हुँदैन, बुढी भयो भनेर दुनियाँले नेपालमा राज्य बन्ने भनेको छ त। जेनजी भनेको के तिनीहरू मात्र हो? तपाईँको जेनजी भनेको के हो? जेनजी भनेको त सुदन गुरुङ त्यो 38 वर्षको त्यो मुला हुन्छ, त्यो भाइ हुन्छ, त्यो जेनजी गुरुङको त।
तपाईँ कुन दुलोमा हुनुहुन्थ्यो त्यति बेला?
म कहाँबाट त हामीलाई, म होइन, म त 48 वर्षको, म होइन, म सत्य नेपाली नागरिक हो, म नेपाली नागरिक हो, तर मैले भन्नु पाउँछ होइन, म होइन, म कदापि होइन, तर मैले सत्य कुरा त बोल्नु पाउँछु नि, म नेपाली नागरिक हो, त्यो कुरा बुझ्ने नबुझ्ने।
तपाईँ चाहिँ हो जेनजी त्यसो भने? सुजन गुरुङ जेनजी नभएर तपाईँ हो जेनजी? अनि
त्यसैले गर्दाखेरि अबको निकास भनेको चाहिँ फेरि तपाईँलाई मैले अन्तिममा के भन्ने भन्दाखेरि अहिलेको जुन जेनजीले बनाएको सरकार छ नि, काम गर्छ भने गर्छ, अझै तपाईँले पढे बारेर छ, अध्ययन गर्नु न त तपाईँ। सुशीला कार्कीले चाहे के भन्थ्यो पहिले उयो इन्टरभ्यू हेर्नु भएको छैन पहिले, यदि सरकारले चाह्यो भने 5 दिन मात्र, 5 दिनमा यो देशमा सम्पूर्ण कुरा कन्ट्रोल आउँछ। प्रधानमन्त्रीले चाह्यो भने उसले कता भनेको छ, खोइ त 5 दिन कता गयो, 20 दिन भइसक्यो, खोइ के गर्छ आजसम्म गर, कुनै प्रधानले जेलमा हालेको छ?
तपाईँलाई तातै खाऊ तातै जली मरौँ भन्ने हुन्छ?
कति चाहन्छ भन्ने बेलामा भन्ने।
कति कुरा मिलाउनु पर्छ, कति कुरा मिलाउनु।
सुन, ए तपाईँ कुरा गर्नुहुन्छ कस्तो पत्रकार मान्छे हेर, तपाईँ पत्रकार भिडियो देखाउँ, भिडियो हेर्ने यहाँ, भिडियो हेर्ने यहाँ 5 दिनभित्रमा के भन्नुभयो तपाईँले?
ल तपाईँ बस्नुहोस् त 5 दिनमा, तपाईँ बस्नुहोस् त, कायापलट गर्नुहोस् त तपाईँ। तपाईँ प्रधानमन्त्री बनेर हेर्नुहोस् त त्यहाँ कुर्सीमा।
म बनाउँछु भनेको छु, म बनाउँछु, तर अर्को साम्बाको भागमा गर्थ्यो उसले, अर्को साम्बाको भने लाजारे गर्थ्यो, सबलाई ठिक बनाइसक्थ्यो, सबलाई दुलोमा हालिसक्थ्यो अर्को साम्बालाई।
तपाईँलाई किन चाहियो र त? अघि गुन्डुबाट गएर लिएर आइहाल्नु सबै होइन, गोजी भरार नभए गोजी खोलेर देखाउनुहोस् न, तपाईँको पर्स देखाउनुहोस्।
तपाईँको देखाउनुहोस्, तपाईँको त आज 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 लिङ्देनले आज आज त्यो फटाक, तपाईँ फटाक कुरा चाहिँ नगर्नुहोस्, हेर्नुहोस् है।
लु लु हेर्नुहोस् मेरो, लु खोलेर हेर्नुहोस्, ल हेर्नुहोस्,
अहिले फेरि तपाईँलाई म यहाँ फटाक कुरा तपाईँ हेर्न नगर्नुहोस्, हेर्नु पैसा खै देखाउनुहोस् डलर।
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल अब तपाईँको ल्याउनुहोस्, अब तपाईँको ल्याउनुहोस्, तपाईँ गुन्डुबाट ल्याएको देखाउनुहोस् त यहाँ।
ओ यो खाली भएको पर्स देखाएर हुन्छ? ए चेक चेक गर, ए उमा हेर्नु, मोबाइलमा हेर्नु, मोबाइल ब्याङ्किङ हेर्नु, मोबाइल ब्याङ्किङ हेर्नु, तपाईँको मोबाइल ब्याङ्किङ हेर्नु, मोबाइल ब्याङ्किङ हेर्नु, ब्याङ्क हेर्नु।
तपाईँले गुन्डुबाट ल्याउनुहोस् त यहाँ, ल गुन्डुबाट ल्याउनु देखाउनुहोस् न, दम हुने देखाउनुहोस् न, गुन्डुबाट ल्याएको त्यो गुन्डुबाट ल्याएको त्यो म जस्तो देखाउनुहोस् न, म फेरि पनि देखाउँछु म, तपाईँ देखाउनुहोस्
मेरो त 10 रुपियाँ छ, गोजीमा 10 रुपियाँ छ, 10 रुपियाँ छ। दम के देखाउने? उ त्यो गर्ने, यो तपाईँको ऊ हो र गोजी हो र देखाउने? तर तपाईँले एउटा कुरा गर्नुहोस् है, त्यो खालि त्यो अत्तो नपत्तो हावा त देखाएर हुन्छ के?
तपाईँ त्यो गुन्डुबाट अघि त्यो गड्डीका गड्डी,
मैले एउटा सुन्नु यहाँ, मलाई ल्याउनु पर्दैन सर, मलाई के ल्याउनु पर्दैन, मेरो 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 बाउकै मलाई इनफ छ, मेरो बाउ सुन्नु यहाँ।
गुन्डुबाट अघि पेटीका पेटी अघि भोगटेहरूले बारले दिएको त्यहाँ झोला भरेर आउनु भएको छ।
ए त्यस्तो वाइट तपाईँ जस्तो झोले भोले पत्रकार त्यो लाज नमर्देखि हेर्नुहोस्, मेरो बाउको लागि नि, मेरो बाउको मेरो लागि सम्पत्ति इनफ छ, मेरो बाउको लागि मेरो सम्पत्ति छ।
अनि ठुलो कुरो गर्ने, त्यो ठुलो कुरो नगर्नुहोस् तपाईँ, त्यो देखाउनुहोस् तपाईँ, देखाउनु, मलाई हात नहाल्नुहोस् है, खबरदार, मलाई हात नहाल्नुहोस्, खबरदार,
तर तपाईँ जस्तो झोले पत्रकार पैसा लिएर बिग्रिँदैन मलाई नगर्नुहोस्।
खबरदार, तपाईँले मलाई हात नहाल्नुहोस्।
ल म हिँडेँ, तपाईँ आइन्दादेखि तपाईँ मलाई इन्टरभ्यू नलिन आउनु होला। तपाईँ जुन दिन राजेन्द्र लिङ्गदेन तपाईँ गरेर आउनुहुन्छ, राजेन्द्र लिङ्गदेनको झोले हाम्रो तपाईँ छैन।
तपाईँ जस्तो माफिया दलाल, तपाईँ जस्तो झोलेहरूको मलाई इन्टरभ्यू लिनु छैन, होइन मलाई त्यो इन्टरभ्यू प्रसारण हुँदैन आज, हुँदैन।
हस् हस् हिँडेँ म, मलाई पनि तपाईँलाई झोला दिनु छैन, हस् हुँदैन, हस्।